हामीले सुँगुर पाल्ने क्रममा चाहिँ अब हामी निरन्तर र लामो समय सुँगुर पालनलाई लामो समय टिकाउनको लागि र घाटा नआउनको लागि चाहिँ हामीले सुँगुर पालनबाट घाटा नआउनको लागि चाहिँ कुन तरिकाले सुँगुर राख्ने, कसरी सुँगुर पाल्ने भन्ने टपिक छ आज चाहिँ। हामीले सुँगुर पाल्ने क्रममा सुँगुरलाई चाहिँ हामीले सुँगुर व्यवसायलाई चाहिँ निरन्तर दिनको लागि चाहिँ हामीले कुन तरिकाले सुँगुर पाल्ने है, कस्तो अवस्थामा हामीले सुँगुरहरू चाहिँ अब कस्तो अवस्था आउँदाखेरि। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिक साथ चाहिँ उपस्थित भइसकेको छु है त साथीहरू। हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै फिट एन्ड फाइन छु है त साथीहरू। अनि अरू बेला जस्तै है, अरू मैले किनकि सुँगुरको विषयमा धेरै कुराहरू सेयर गरिरहेको छु। आज चाहिँ मैले यस्तो विषयमा किनकि यो कुरा पनि जान्न जरुरी छ कि सुँगुर जति पनि पाल्दै हुनुहुन्छ, नयाँ नयाँ हुनुहुन्छ होइन, कम्ती कम्ती अनुभव छ होइन, नयाँ नयाँ सुरुवात गर्दै हुनुहुन्छ र पाल्दै हुनुहुन्छ भने चाहिँ यो कुरा चाहिँ जान्न जरुरी छ है साथीहरू। किनकि हामीले सुँगुर पाल्दाखेरि चाहिँ हामीले लामो समय टिकाउनको लागि सुँगुर पालनलाई हामीले व्यावसायिक रूपमा कि सुँगुर पाल्ने क्रममा लामो समय टिकाउनको लागि चाहिँ हामीले कुन तरिकाले सुँगुर राख्ने होइन, भाउ नआउँदा अब सुँगुर पाल्ने क्रममा भाउ त तलमाथि घटबढ त भइ नै राख्छ होइन, भइ नै राख्छ। सो भाउ नआउँदाखेरि हामीले कुन तरिकाले सुँगुर राख्ने है भन्ने विषयमा हजुरहरूमा चाहिँ आज मैले भिडियो सेयर गर्दैछु। अनि त्यसमा हेरिदिनु होला। अनि हजुरहरूलाई यो भिडियोमा हेर्दै जाँदाखेरि हजुरहरूलाई अब केही कुराहरू हजुरहरूको मनमा अब राम्रो लाग्यो होइन, राम्रो लाग्यो भने लाइक पनि गरिदिनु होला र के मनमा जिज्ञासा छ भने सँगसँगै कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी जोडिनु भएको छ भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नु झन् नबिर्सिनु होला है त साथीहरू। देख्न सक्नुहुन्छ आज पनि म चाहिँ हजुरहरूमा चाहिँ सुँगुरकै विषयमा, किनकि हामीले जति पनि सुँगुर पाल्ने हामी जति पनि छौँ होइन, सुँगुर पाल्छौँ भने अब हामीले सुँगुरलाई त हामीले निरन्तर दिनुपर्ने हुन्छ। जति पनि हामीले खोर बनाएको छौँ यसरी होइन, देख्न सक्नुहुन्छ है त साथीहरू। अब यसरी खोर बनाएर चाहिँ हामीले देख्न सक्नुहुन्छ, यो मेरो लगभग दुई हप्ता 2-3 दिनको भइरहेछ, ठुल्ठुलो भइसकेको छ। अब हामीले कुनै व्यावसायिक रूपमा सुँगुर पालन गर्दाखेरि है, सुँगुर पालन गर्ने क्रममा धेरै कुराको हामीले धेरै कुराको ख्याल र जान्नु पनि पर्ने हुन्छ। तरिकाहरू भयो हुन्छ नि त, सुँगुर पाल्ने क्रममा हामीले कसरी पाल्ने होइन, कुन तरिकाले पाल्ने भन्ने कुरा एउटा जति पनि अब नयाँ साथी हुनुहुन्छ, भर्खर सुरुवाती जति पनि अनुभव सुँगुर पाल्ने क्रममा कम्ती मात्रामा अनुभव छ भने त यस्तो कुरामा पनि हामीले ख्याल गर्न जरुरी छ है त। त्यही भएर चाहिँ आजको टपिकै यो छ कि है त साथीहरू, ठुल्ठुलो भइसकेको छ सुँगुरहरू, देख्न सक्नुहुन्छ। उता चारो खान जान्छ है मेरो सुँगुर चाहिँ, देख्न सक्नुहुन्छ। अब आजको टपिकै यो छ नि त, हामीले सुँगुर पाल्ने क्रममा यस्ता कुराहरूमा पनि हामीले एकदम जान्न जरुरी छ है त साथीहरू। अनि आजको टपिकै यही छ नि त। आजको टपिक चाहिँ के छ भने होइन, हामीले सुँगुर पाल्ने क्रममा सुँगुरलाई चाहिँ हामीले सुँगुर व्यवसायलाई चाहिँ निरन्तर दिनको लागि चाहिँ हामीले कुन तरिकाले सुँगुर पाल्ने है, कस्तो अवस्थामा हामीले सुँगुरहरू चाहिँ अब कस्तो अवस्था आउँदाखेरि चाहिँ हामीले सुँगुर हटाउने अब हुन्छ नि त एउटा होइन, कोही बेला भाउ हुँदैन होइन, त्यो बेलामा अब कसैले सुँगुरहरू राख्न अलिकति, किनकि हाम्रो गाउँघरमै पनि छ, अलिकति राख्न अब भाउ छैन होइन भन्ने कुरा अलिकति हुन्छ होइन, पाल्न अलिकति मान्नुहुन्न, त्यो क्रममा चाहिँ हामीले अलिकति त्यसो गरेर हुँदैन है त साथीहरू। हुन्छ, यो पाठाहरू पनि ठुल्ठुलो भइसकेको छ, चिल्लो चिल्लो भइसकेको छ है त। अहिले दुधले पुग्दैछ। अब म आज एकछिनमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ सफा गरेर हल्का दाना यिनीहरूलाई चारो सिकाउनु पर्ने हुन्छ। हामीले छिट्टैबाट चाहिँ चारो छिट्टै नै चारो सिकाउनु पर्ने हुन्छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले जिरोको दाना ल्याएर सिकाउँदै थिएँ, मजाले यो चाहिँ सिकिसक्यो, सिक्दै सिकिसक्यो। अनि मैले ब्रानहरू पकाएर पनि यहाँ हल्का पानीसँग यो दाना खाएपछि पानी ज्यादा खान्छ क्या यो। म तर दानै मात्रै दिनँ, सिकाउनको लागि मात्रै हो, हल्का चटाउनको लागि होइन। यिनीहरूले जति खोज्छ चारो खोज्छ, चारो खोज्दाखेरि हल्का सिकाउनको लागि मात्रै मैले दाना दिएको भनेको। अब अलिक ठुलो भएपछि मैले जति पनि घराइसी चारोहरू बनाएर दिने गरेको छु है त साथीहरू। घराइसी चारो हरियो परियो भयो, जति पनि घर वरिपरि हुने मेरो अब गाउँघर आफ्नै खेतबारीमा अब होइन, जति पनि जोहो गरेर हुन्छ कि के गरेर हुन्छ, मैले चाहिँ घरमै घराइसी चारोहरू पकाएर दिने गरेको छु है त साथीहरू। कुनै दाना मैले दानै मात्रै किनेर, ब्रानै मात्रै किनेर, मकैको च्याख्लै मात्रै किनेर चाहिँ दिएको छैन। तर यस्तो पनि हुन्छ है, यो पाठाहरूलाई चाहिँ हामीले चाहिँ अहिले नै छिट्टो हरियो परियो हार्ड चिज सिकाउनु हुँदैन। हामीले सिकाउँदा भनेको हल्का नरम मानेहरू, हल्का पालुङ्गोहरू, नरम चिज, एकदम सफ्ट चिज हुन्छ, त्यस्तो चिजहरूबाट चाहिँ सिकाउनु पर्ने हुन्छ। तर सुरुमा त हामीले अब सिकाउनको लागि त हामीले ब्रानै मात्रै होइन, हल्का जिरोको दाना यसरी छरेर भयो होइन, अनि यसरी यहाँनिर ब्रानहरू मात्रै हल्का चाट्दै गर्दाखेरि चाहिँ हामीले त्यस्तोहरू मात्रै सिकाउनु पर्ने हुन्छ। अहिले नै हरियो परियो लाएर चाहिँ सिकाउनु हुँदैन। अब जब हामीले छुट्याइन्छ, माउदेखि छुट्याइन्छ, 45 दिनको भएपछि छुट्याएपछि चाहिँ हामीले चाहिँ त्यसपछि हल्का हरियो परियो पनि सिकाउनु पर्ने हुन्छ। किनभने हामीले त अब जति पनि मैले चाहिँ अब घराइसी चारोहरू बनाएर दिने गर्छु, त्यति साह्रो फिटको दानाहरू, फिटको चारोहरू हुन्छ नि त, दानाहरू भयो, मकैको च्याक्लै मात्रै किनेर, ब्रानै मात्रै किनेर मैले त्यति दिने गरेको छैन है यिनीहरूलाई साथीहरू। म चाहिँ अब किनकि जहिले पनि मैले घराइसी चारो बनाएर दिने गरेको छु, त्यो खर्चिलो गर्दिनँ। ल आज चाहिँ हामी टपिकतिर जाउँ। आजको टपिक यो छ नि त, हामीले सुँगुर पाल्ने क्रममा चाहिँ अब हामी निरन्तर र लामो समय सुँगुर पालनलाई लामो समय टिकाउनको लागि र घाटा नआउनको लागि चाहिँ हामीले सुँगुर पालनबाट घाटा नआउनको लागि चाहिँ कुन तरिकाले सुँगुर राख्ने, कसरी सुँगुर पाल्ने भन्ने टपिक छ आज चाहिँ है त साथीहरू। अब हामीले सुँगुर पाल्ने क्रममा घाटा नआउनको लागि चाहिँ अब अहिले घाइँगुइँ सुन्दाखेरि होइन, अहिलेको अवस्थामा, अहिले तत्काल अहिलेको अवस्थामा चाहिँ अलिकति केही मात्रामा होइन, केही मात्रामा भाउ घट्यो अरे होइन, भाउ घट्दैछ अरे भन्ने कुरा मैले सुनिरहेको छु होइन, सुनिरहेको छु। अब त्यस्तो अवस्थामा हामीले अब निरन्तर दिनको लागि सुँगुर पालन व्यावसायिक रूपमा सुँगुर पालेपछि के आम्दानी स्रोत बनाउने क्रममा हामीले सुँगुर पालिसकेपछि हामीले चाहिँ अब निरन्तर यो सुँगुर पालन निरन्तर नछोडिकन निरन्तर र घाटा नभइकन चाहिँ पाल्नको लागि चाहिँ हामीले भाउ नहुँदा पनि हामीले सुँगुर चाहिँ पालिराख्नु पर्ने हुन्छ है साथीहरू। किनकि हामीले अब भाउ घट्यो होइन, भाउ घट्यो, म अब सुँगुर अब छोडिदिन्छु, अब नआउने रहेछ होइन भनेर हामीले च्वाट्टै छोड्यौँ होइन, छोड्यौँ भने हामीले त्यो तरिकाले त अनि हुँदै हुँदैन नि त है त साथीहरू। त्यसरी च्वाट्टै छोडेर त हामीले हुँदै हुँदैन। किनकि अब ल 6-7 महिना एक वर्ष भाउ नहोला, 6-7 महिना 7-8 महिना भाउ नहोला होइन, भाउ नहोला, भाउ नभएपछि फेरि 5-6 महिनापछि 6-7 महिनापछि त फेरि राम्ररी भाउ आउँछ है। भाउ आएपछि हामीले सुँगुर पाल्न छट्टै अब यत्रो खोरमा हामीलाई भाउ छैन होइन, म किन छोड्ने, किन पाल्ने, होस् अब पाल्दिनँ, खर्चै मात्रै ज्यादा हुन्छ भन्ने एउटा सोच आयो, त्यस्तो सोच आउँछ होइन, अनि छोडिन्छ हामीले। त्यो गर्यो भने हामीले सुँगुर पालनलाई हामीले निरन्तर दिन सकिँदैन है त। निरन्तर पालनमा चाहिँ हामीले निरन्तर दिन सकिँदैन सुँगुर पालनमा। त्यही भएर हामीले सुँगुर पालन गर्दाखेरि भनेको चाहिँ भाउ नहुँदा पनि आफ्नो खोरमा लगाइराख्ने, बरु हेर्ने अब, किनकि अब भाउ नआउँदा कम्ती, भाउ नआउँदाखेरि कम्ती पैसामा पनि बेच्ने अवस्थाहरू आउँछ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अब त्यतिखेर कम्ती कम्ती लाउने होइन, मासुको अलिक कम्ती राख्ने, अब बच्चा उत्पादनको अलिक कम्ती राख्ने होइन, कम्ती राख्ने, त्यसरी राख्ने हो, च्वाट्टै छोड्ने चाहिँ होइन है साथीहरू। हामीले च्वाट्टै छोडेर हुँदैन, किनकि म चाहिँ एनी टाइम भाउ नआउँदा पनि पालिरहेको हुन्छु होइन, भाउ हुँदा पनि पालिरहेको हुन्छु। त्यसरी मैले च्वाट्टै भाउ छैन भनेर च्वाट्टै मैले छोड्ने गरेको छैन। त्यसरी हामीले पाल्यो, भाउ नआउँदा पनि आफ्नो खोरमा टुटाइएन सुँगुर होइन, पालिराख्यो। भाउ हुँदा त अलरेडी नै हामी पालि नै हालिन्छ, अनि भाउ नआउँदा पनि हामीले त्यसरी पालिराख्यो भने चाहिँ के हुन्छ भने हामीले सुँगुर पालनलाई निरन्तर दिन सकिन्छ, सुँगुर पालनलाई है त साथीहरू, निरन्तर दिन सकिन्छ त साथीहरू। त्यही भएर चाहिँ हामीले सुँगुर पालनलाई है, सुँगुर पालनलाई चाहिँ हामीले लामो समय टिकाउनको लागि, हामीले सुँगुर पालनलाई चाहिँ हामीले टिकाउ बनाउनको लागि चाहिँ हामीले कुन तरिकाले सुँगुर पाल्ने होइन, कस्तो अवस्थामा पनि हामीले सुँगुर पालिराख्न जरुरी छ होइन भन्ने टपिक चाहिँ आज चाहिँ हजुरहरूमा चाहिँ, किनकि मैले हर कुराहरू होइन सुँगुर पाल्ने क्रममा अब कस्तो अवस्थामा हामीले कस्तो हुन्छौँ होइन, कस्तो हुन्छ भन्ने कुरा मैले सेयर गर्नै पर्ने हुन्छ। त्यही भएर आज चाहिँ मैले चाहिँ हामीले सुँगुर पालनलाई निरन्तर दिनका लागि चाहिँ हामीले सुँगुर पालन कुन तरिकाले पाल्ने है त। हामीले भाउ हुँदा त अलरेडी पालिरै हालिन्छ, भाउ नहुँदा पनि हामीले चाहिँ आफ्नो खोरमा टुटाउनु चाहिँ हुँदैन है, पालिराख्नु पर्ने हुन्छ है साथीहरू। किनकि भाउ भएन भने के मात्रामा अलिक कम्ती राख्ने है, कम्ती राख्ने। माउ त मेरो अलरेडी नै 3-4वटा त भाउ नहुँदा पनि भइ नै राख्छ होइन, बरु कम्ती दाममा बेच्छु, बरु कम्ती खर्च गरेर घराइसी चारोमै फोकस गरेर होइन म चाहिँ पाल्छु, खोरमा चाहिँ टुटाउँदिनँ है त। पछि गएर अब एकैचोटि भाउ आयो भने हामीले कहाँबाट ल्याउने होइन, कहाँबाट ल्याउने है त, हामीलाई गाह्रो हुन्छ। हामीले अब खोर त बनाएको अलरेडी नै भइन्छ होइन। अब भाउ नहुँदा च्वाट्टै खोरै खाली बनाएर हामीले भाउ छैन, आफूलाई आम्दानी हुँदैन भनेर हामीले च्वाट्टै छोड्यौँ भने चाहिँ के हुन्छ भने हामीले फेरि सुरुवात गर्नको लागि खर्च ज्यादा भयो है। खर्च अब सुँगुरको भाउ भनेको तलमाथि होइन घटबढ त भइ नै रहन्छ, एक रेटले चाहिँ बस्दैन है साथीहरू, बसेको हुँदैन, एक रेटले बस्दैन।
त्यही भएर चाहिँ हामीले सुँगुर पाल्दाखेरि चाहिँ हामीले भाउ घट्यो होइन भन्दैमा हामीले सुँगुरलाई चाहिँ च्वाट्टै पाल्न छोड्न चाहिँ हुँदैन है त साथीहरू। यसरी हामीले गरियो भने हामीले सुँगुर पालनलाई निरन्तर दिन सकिँदैन है त साथीहरू। अब मैले अघि यो कुरा पनि गर्न जरुरी छ हजुरहरूलाई। हामीले सुँगुर पालनमा निरन्तर सँगसँगै घाटो नआउन होइन, घाटो नआउनको लागि चाहिँ हामीले कसरी सुँगुर पाल्ने होइन, कुन तरिकाले सुँगुर पाल्ने भन्ने पनि हो होइन। किनकि हामीले अब भाउ नआउँदाखेरि च्वाट्टै सुँगुर पाल्न छोडियो होइन, सुँगुर पाल्न छोडियो भने त अब अर्कोचोटि भाउ आउँदा आफ्नो अलरेडी अब खोर त छँदैछ नै हाम्रो होइन, अलरेडी यो जस्ट सुँगुर हटायो भने खोर हट्ने त हुँदैन होइन, नभएपछि खोर अलरेडी हुन्छ। अब भाउ आएपछि फेरि आफूलाई पाल्न मन लाग्छ है त साथीहरू। अब फेरि आफूलाई पाल्न मन लाग्छ, आफूलाई पाल्न मन लाग्यो भने त हामीले त अब खर्च गरेर पनि आफ्नो खोरमा त लाउनै पर्ने हुन्छ होइन। अब भाउ आउँदा अब सबैले सुँगुर पाल्न छोडेपछि अब भाउ आउँदा भनेको अब यस्तो महँगो हुन्छ पाठाहरू होइन। यो लगभग योभन्दा 6-7 महिना अगाडि भनेको लोकल पाठै 9-10 हजार रुपियाँ गोटा थियो है त साथीहरू। लोकल पाठा हाम्रो गाउँघरमा पाइने लोकल प्युर लोकल सुँगुरको पाठाहरू नै 9-10 हजार रुपियाँ गोटा थियो है त साथीहरू। अहिले चाहिँ मैले पाठाको दाम बेचेको छुइनँ, केही मात्रामा पाठाको दामहरू घट्यो होइन, घट्यो अरे, घटिरहेछ भन्ने कुरा चाहिँ मैले सुनिरहेको छु। र पनि मलाई पाठाको दाम त्यति घटे पनि मलाई त्यति साह्रो किनकि अब मलाई घाटा चाहिँ बिहोर्नु पर्दैन, किनभने मैले चाहिँ अब जहिले पनि त्यति कम्ती कम्ती बेच्छु होला होइन, बेच्छु। तर जति पनि आफै बच्चा उत्पादन गरेर आफ्नै खोरमा लाएपछि चाहिँ मैले त्यति बच्चाको भाउ नआउँदा पनि मैले त्यति घाटा बिहोर्नु पर्दैन है त साथी। त्यही भएर चाहिँ म भन्छु कि हामीले चाहिँ अब सुँगुर पालन गर्दाखेरि बच्चा उत्पादन गर्ने माउ सँगसँगै आफ्नो खोरमा चाहिँ कटिङको पनि टुटाउनु हुँदैन है त साथीहरू, हुँदैन भनिरहेको छु। किनभने अब बच्चाको भाउ कम्ती, अब यस्तो अवस्था पनि आउँछ कि बच्चा हामीले कम्ती दाममा पनि बेच्ने होइन सिचुएसनहरू अवस्थाहरू आउँछ। त्यस्तो अवस्थामा भनेको हामीले चारो पानी पुऱ्याउनु पर्ने हुन्छ होइन। अब चारो पानी पुऱ्याउनको लागि मुस्किल हुन्छ कम्ती दाममा बेचेपछि होइन, घाटा नभए पनि त्यस्तो हुन्छ। अनि हामीले कटिङको सँगसँगै अब जस्ट बच्चाको उत्पादन गर्ने माउ सँगसँगै हामीले कटिङको सुँगुरहरू राख्यो भने चाहिँ के हुन्छ भने हामीले कटिङकोबाट पनि पुर्ताल गर्न सकिन्छ, दाना पानी गर्न सकिन्छ, आम्दानी लिन सकिन्छ है त साथीहरू। त्यही भएर मैले पाल्दाखेरि कति साथीहरूले चाहिँ माउै मात्रै पाल्नुहुन्छ र कटिङको मात्रै राख्नुहुन्छ। त्यसरी पाल्नुभन्दा मलाई उचित र बेस्ट भनेको चाहिँ मासु सँगसँगै बच्चा उत्पादन गर्ने माउ सँगसँगै कटिङको मासुको सुँगुर पनि आफ्नो खोरमा लाउनु चाहिँ एकदम बेस्ट र अति उत्तम आइडिया र तरिका हो है त साथीहरू, तरिका हो। किनभने मैले चाहिँ यो तरिकाले राखिरहेको छु र म चाहिँ त्यति घाटा हुँदा भाउ नहुँदा पनि त्यति घाटा चाहिँ बिहोर्नु पर्दैन हो मैले, किनभने मैले जति पनि आफ्नै लगानीले जति पनि गरिरहेको छु, मैले लामो समय पर्खेर आत्तिनु चाहिँ हुँदैन। लामो समय त के भन्नु र, मैले लगभग 2-3वटा माउ त अलरेडी हुन्छ मेरो होइन, अलरेडी भइरहेको छ। भएपछि त्यसले बच्चा उत्पादन गर्छ। बच्चा उत्पादन गरेपछि मैले यो जति पनि राख्नुपर्ने मलाई आवश्यक पर्ने कटिङ अब आफ्नो खोरमा राख्छु होइन, राख्नु मन लागेको कतिवटा राख्नु मन लाग्छ होइन, त्यो खोरमा राख्छु। अनि मलाई जस्ट यति मात्रै राख्छु भन्ने एउटा मनसाय मेरो मनमा आयो भने होइन, मनमा त्यस्तो लाग्यो भने म अब जस्ट बेच्ने गरेको छु अरू पाठाहरू है त साथीहरू। किनकि एकैचोटि मैले अब यो जति पनि मेरो 15-16वटा पाठाहरू छ सबै मैले होइन राखेँ भने त के हुन्छ भने मैले एकैचोटि राख्दा भनेको चारो पुर्याउन मुस्किल पर्छ। अहिले सानो यत्रो यत्रो हुँदा त कति पनि लाग्दैन नि है त साथीहरू। यिनीहरू पनि तर 20 केजी 25 केजीभन्दा माथि नै छ। अब 3 महिना लगभगमा मैले यो लगभग 30,000 रुपियाँ 35,000 रुपियाँ गोटाको बनाएर मैले बेच्न सक्छु है त। 3 महिनापछि रेडी बनाउन सक्छु त्यतिको बनाउनको लागि चाहिँ मैले है त साथीहरू। जुकाको दबाई खुवाएको क्लियर क्लियर भइरहेछ। अस्ति भर्खर मैले 2 दिन अगाडि मात्रै खुवाएको हो, किनकि अलिकति चारो नखला जस्तो भयो, उभारिरहेको थियो। अहिले चाहिँ एकदम सिनिक सिनिक खाइरहेछ, देख्न सक्नुहुन्छ है त। यो चाहिँ काठको डुँड चाहिँ किन यसरी राखेको भन्दा चाहिँ अब अलिकति सासान छ यिनीहरू, यहाँ सिमेन्टको डुँड पनि छ, देख्न सक्नुहुन्छ। अब अलिक ठुलो भयो, अलिक धेरै चारो खाने भएपछि यो काठको डुँड चाहिँ राख्ने, बाहिर निकालेर त्यसपछि सफा गरेर यही सिमेन्टको डुँडमा दिने है त, दिने गरेको छु मैले। पर पर पनि मैले त्यसै गरेको छु है त साथीहरू। देख्न सक्नुहुन्छ मेरो चाहिँ साधारण र सिम्पल छ खोर है साथीहरू, यी देख्न सक्नुहुन्छ।
किनकि मैले भनिरहेको छु कि खोरमा त्यति आफूले खर्च र खोर चिटिक्क बनाएर मात्रै हुँदैन है, मैले भनिरहेको छु। किनभने अब सुँगुरलाई असर परेन, भिजेन, हावापानीले के फरक पारेन, घाम पानीले के फरक पारेन भने चाहिँ त्यसरी फरक पारेन भने चाहिँ अब जस्तो खोरमा पनि हामीले सुँगुर पाल्न सक्छौँ। तर हामीले सुँगुरको खोर संरचना, सुँगुरको खोरको संरचना चाहिँ बनाउनै पर्ने हुन्छ है सुँगुरको खोर चाहिँ, किनकि अलिकति भाग्ने ओर्ने सुँगुर ज्यात्रो चिज हो। जति पनि अब बाँसकोहरू, काठको, बाँसको काठको बनाउँदा पनि हुन्छ, यस्तो सिमेन्टहरू युज त्यस्तो होइन गरेको त हुन्छ। र पनि एकदम मलाई चाहिँ भन्नुको मतलब गएर टिकाउ हुने चाहिँ मलाई अलिकति सिमेन्टै होइन, सिमेन्टहरू अलिकति युज गरेर पलमहरू उठाएरै खोर बनाउनु चाहिँ उचित लाग्यो। र यस्तो छानामा चाहिँ केही फरक पर्दैन, किनभने हामीले टिन किन नलाएको होइन भन्दा चाहिँ यस्तो हुन्छ है साथीहरू। जाडोमा ज्यादा जाडो हुने र गर्मीमा ज्यादा गर्मी हुने भयो। यो जति पनि हाम्रो सुपारी बगानभित्र छ नि त हाम्रो खोर, देख्न सक्नुहुन्छ। त्यही भएर चाहिँ हामीले एकदम उचित र यिनीहरूलाई सुटेबल हुने भनेको यो जति पनि शीतल माथिबाट तिरपल लाएर हामीले सुपारीको जति पनि पत्ताहरूले चाहिँ माथि छोपेको छौँ हामीले है त, एकदम सुटेबल र यिनीहरूलाई एकदम सुट गर्ने भएर चाहिँ हामीले चाहिँ यो माथिबाट लाएको है त साथीहरू। त्यही भएर हो हामीले त्यो यत्रो सुँगुर बेचेर पैसा आउँछ। कति साथीहरूले कमेन्ट पनि गर्नुभएको छ, जिज्ञासाहरू कमेन्टमा राखिदिनु भएको छ, त्यत्रो पैसा आउँछ अनि आउँछ भने अनि माथिको छाना चाहिँ किन यसरी राख्नुभएको भन्नुहुन्छ। यस्तो हुन्छ है साथीहरू, हेर्नुहोस् साथी, देख्न सक्नुहुन्छ यो हामीले फलामकै पलमहरू देख्न सक्नुहुन्छ। यो हामीले फलामकै ट्रस गराएर चाहिँ हामीले लाएको हो, किनकि यो बाँसले चाहिँ के हुन्छ भने अलिकति माथिको भार, किनभने हाम्रो पिल्लरहरू अलिक फरक फरक छ, देख्न सक्नुहुन्छ। अलिकति पछि भएन भने यो बिचमा पिल्लर थप्नुपर्ने अवस्थाहरू पनि आउँछन् हाम्रो, किनभने यहाँ अलिकति देख्न सक्नुहुन्छ अलिकति नुहेको जस्तो माथि ओजन भएर होइन नुहेको जस्तो भइरहेछ। अलिक पछि अब हेर्दै जाउँ, अब पाल्दै जाँदाखेरि अब एकैचोटि गर्ने होइन, अब हेर्दै जाँदाखेरि अवस्था र सिचुएसन अनुसार चल्नुपर्ने हुन्छ हामी है त साथीहरू। हुन्छ, मजा मजाको छ सुँगुरहरू देख्न सक्नुहुन्छ, कति राम्रो छ भन्नुहुन्छ, किन्नु माग्नुहुन्छ, यो सुँगुर त किन्नु माग्नुहुन्छ मलाई भनेपछि अनि सकिएन त, यो चाहिँ कति माग्नुहुन्छ मलाई, यो दिनु न, देऊ न हौ, दिनु न दिनु भनेर कति माग्नुहुन्छ यो सुँगुरहरू। अनि किनकि अब सुँगुर हामीले जति पनि मान्छेलाई आकर्षित होइन हुन्छ नि त, यो सुँगुर एकदम राम्रो बढालो रहेछ, बढ्ने खालको रहेछ भन्ने एउटा मान्छेको आकर्षण हुन्छ नि त होइन, यो लान्छु म भनेर कति भन्नुहुन्छ। किनकि त्यही भएर त मैले भनिरहेको छु कि भिडियोमा मैले कति सेयर गरिरहेको छु है त साथीहरू, कति सेयर गरिरहेको छु कि हामीले जन्मेदेखि होइन, बच्चा जन्मेदेखि नै हामीले यो सुँगुरहरूलाई दिनुपर्ने भिटामिनहरू होइन, जति पनि केयर गर्नुपर्ने के के छ है भन्ने कुरा मैले एक एक गरेर मैले सेयर गरिरहेको छु। त्यही भएर चाहिँ हो है त साथीहरू, किनकि बढ्नु पर्यो सुँगुर राम्रो राम्रो मात्रै भएर हुँदाखेरि राम्रो बढालु अलिकति ठुलो 25 केजी 15 केजी 20 केजी होइन 25 केजीको भएपछि पनि त मान्छेले चिन्यो नि त यो सुँगुर अलिक बढ्दो रहेछ होइन, अलिक राम्रो रहेछ भन्ने कुरा। अब मान्छे सुँगुर पालिराख्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा हुन्छ है। अब मलाई पनि थाहा छ, किनकि सुँगुर पालेको लामो समय भयो, सुँगुर पाल्ने क्रममा त अब हल्का अनुभवहरू त बटुली नै हालिन्छ नि त हामीले होइन र साथीहरू। त्यही भएर चाहिँ हामीले सानोदेखि नै जन्मेदेखि नै हामीले केयर गर्नुपर्ने कुराहरू मैले सेयर गरिरहेको छु अहिलेसम्म है त साथीहरू। मैले जति पनि केयर गरेर नै पाल्ने गरेको छु र पाठाहरू बेच्दा पनि मैले केयर गरेर नै बेच्ने गरेको छु। केयर भन्नुको मतलब जति पनि यिनीहरूलाई आवश्यक पर्छ, भिटामिनहरू दिनुपर्ने आवश्यकहरू जति पर्छ होइन, त्यो भिटामिनहरू मैले दिएर नै पालेर पाठाहरू बेच्दा पनि बेच्ने गरेको छु है त साथीहरू। किनकि एउटा साथीले कमेन्ट गरिराख्नु भएको थियो है त, साथीले गरिराख्नु भएको थियो, साथी ए सिस्टर हजुरले पाल्ने मात्रै राम्रो केयर गर्ने होइन है साथीहरू, बेच्न सिस्टर बेच्नको लागि पनि राम्रो केयर गरेर बेच्नु है भन्नुभएको थियो। एकदम है साथीहरू, त्यो त कन्फर्म हो, त्यसमा त कुनै होइन शङ्का भन्नुको मतलब कुनै दोधार पर्ने कुरै छैन। म एकदम केयर गरेरै बेच्छु, किनभने हामीले अब किनकि यस्तो हो नि त, सुँगुर पाल्ने क्रममा यस्तो पनि हुन्छ नि त, कस्तो हुन्छ भने अब कस्तो हुन्छ कि हामीले सानैदेखि केयर गरिएन भने बेच्ने बेलासम्म पनि मजाको हेर्दाखेरि बढालु होइन एकदम हुन्छ नि त, बढ्ने सुँगुरहरू फाल्टु चिनी नै हालिन्छ बढालु त्यस्तो हुँदैन क्या साथीहरू। किनकि जति राम्रो भयो आफूले पाठै बेच्दा पनि होइन, पाठै बेच्दा पनि जति राम्रो भयो त्यति हामीले दाम राम्रो पाउन सक्छौँ है त साथीहरू। नराम्रो छ सुँगुर एकदम किचिल्टेको छ त्यो सुँगुर, त्यस्तो सुँगुर त हेरेर पनि दाम लाउनुहुन्न है त साथीहरू। यसलाई पनि अब दोस्रो लटको आइरन अब टाइम लाग्छ अलिकति, यिनीहरूलाई लगभग यो 9-10 दिन, 9 दिन होइन त्यस्तै 9-10 दिनको भयो होला, लामो त्यस्तो भने भएको छैन है त साथीहरू। देख्न सक्नुहुन्छ यो यो चाहिँ हाम्रो बल, किनभने हाम्रो अलिकति टाढो छ यो बल, रातो बल चाहिँ, किनकि यो तातोको लागि पनि, यो बल चाहिँ तातोको लागि पनि हो र हाम्रो अलिकति टाढो छ, देख्न सक्नुहुन्छ। यहाँ अलिकति स्यालहरू पनि आउँछ होइन। यो हाम्रो जति पनि बगान, सुपारी बगानहरू घारी छ, यसले गर्दा अलिकति स्यालहरू होइन के के यो, किनभने अस्ति धेरै बोकेको मेरो स्यालले कति लगो लगो, किनकि बत्ती पनि त्यतिखेर बालेको थिएनौँ, त्यही भएर यो रातो बल सँगसँगै यहाँनिर सेतो बल पनि छ, यहाँ उज्यालोको लागि हो सेतो बल चाहिँ देख्न सक्नुहुन्छ। यो रातो बल चाहिँ यो चाहिँ तातोको लागि पनि हो र एकदम रातो देखिन्छ अलिकति होइन, स्याल अलिकति यिनीहरूलाई आक्रमण नगरोस् होइन सुँगुरहरूलाई भन्ने एउटा हामीले सोच आएर चाहिँ हामीले रातो बल लगाएको तातोको लागि। प्रथम कुरा त हामीले तातोको लागि हो, ब्याउने बेलामा लगाएको थियौँ, ए ब्याउँदाखेरि है त साथीहरू। अब सुँगुर हामीले आजको टपिकै यही थियो नि त है त साथीहरू। अनि आजको टपिकै यही थियो कि साथीहरू, हामीले सुँगुर पालनलाई लामो समय टिकाउ गरेर पालन गर्नको लागि र हामीले घाटा नहुनको लागि हामीले सुँगुर कुन तरिकाले पाल्ने है त, कसरी पाल्ने भन्ने टपिकमै थियो आजको है त, आजको भिडियो चाहिँ है साथीहरू। अब हजुरहरूले चाहिँ अब मेरो जति पनि भिडियो हेर्नुहुन्छ, रेगुलर भिडियो हेर्नुहुन्छ, साथ सपोर्ट हजुरहरूले दिइराख्नु भएको छ, अहिलेसम्म त अलरेडी म माथि छँदै नै छ होइन र साथीहरू। अनि अब हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि हजुरहरूलाई मन पर्यो, के मनमा जिज्ञासा लाग्यो भने लाइक सँगसँगै कमेन्टमा गरिदिइहाल्नु भयो होला। र नयाँ साथी जोड्नु भएको थियो भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नु त झन् बिर्सिनु भएन होला अवश्य है त साथीहरू। अनि अब हजुरहरूले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद दिँदै होइन, रेगुलर मेरो भिडियो हेरिदिनु होला, साथ सपोर्ट हजुरहरूको एकदम साथ सपोर्टले नै म अहिलेसम्म मैले हजुरहरूमा चाहिँ भिडियो ल्याउन है, यो भिडियो जस्ट सेयर गर्न मैले एकदम सम्भव भइरहेको छु है त साथीहरू भन्दै आजलाई चाहिँ यति नै, अर्को भिडियोमा फेरि भेटौँला, बाई बाई।